हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरुमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि आराम कुशलै छु। र हजुरहरूमा चाहिँ मेरो युट्युब च्यानल मार्फत आज भिडियो ल्याएर उपस्थित भएको छु। लङ टाइम पछि अर्थात् धेरै दिनपछि चाहिँ तपाईहरुमा चाहिँ उपस्थित भएको, लगभग झन्डै लगभग 1 मन्थ क्रस भइसक्यो होला तपाईहरुमा चाहिँ मैले भिडियो ल्याएर उपस्थित भएको थिइनँ मेरो युट्युब च्यानलमा। र आज चाहिँ तपाईहरुमा चाहिँ म मेरो युट्युब च्यानल मार्फत चाहिँ भिडियो नयाँ ल्याएर उपस्थित भएको छु साथीहरु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै छु। आज चाहिँ अलिकति फुर्सदको टाइम भएर चाहिँ तपाईहरुमा चाहिँ भिडियो बनाउने क्रममा छु। र सधैँ पनि तपाईहरुमा चाहिँ मैले पहिला चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित हुन्थेँ। र आज पनि तपाईहरुमा चाहिँ फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु साथीहरु। र म सधैँ पनि तपाईहरुमा चाहिँ मैले हाल क्रोएसियाबाट अर्थात् 2023 जनवरी 1 देखि तपाईँको सेन्जेन एरिया अर्थात् युरोपको क्रोएसियाबाट चाहिँ तपाईहरुमा चाहिँ क्रोएसियाका राम्रो पक्षका भिडियोहरू अर्थात् नराम्रो पक्षको भिडियोहरू, वास्तविक भिडियोहरू चाहिँ ल्याएर तपाईहरुमा चाहिँ उपस्थित हुन्थे र सधैँ पनि पहिला पहिला। र आज पनि तपाईहरुमा चाहिँ म हाल क्रोएसियाबाट चाहिँ तपाईहरुमा चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। यो चाहिँ तपाईँको एउटा क्रोएसियाको सिटी सेन्टरदेखि अलिकति टाढा एउटा 10-15 किलोमिटर टाढा एउटा भिलेज साइट हो, जहाँ चाहिँ मैले भिडियो बनाइरहेको छु गएर। र आज चाहिँ तपाईहरुमा चाहिँ मैले हाल क्रोएसियाबाट, तपाईँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ र क्रोएसिया आउने सोचेमा हुनुहुन्छ भने चाहिँ तपाईहरुमा चाहिँ मैले भिडियो ल्याएर उपस्थित भएको छु, वास्तविक भिडियोहरू। तपाईँ यदि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो भिडियो हेर्नुहोला, किनकि कतिपय साथीहरूले त क्रोएसिया अर्थात् युरोपका विभिन्न देशहरूको लागि चाहिँ एप्लाई गरेर बस्नुभएको छ होइन, काम गर्नको लागि जानको लागि कतिपय साथीहरूले चाहिँ एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो भिडियो हेर्नुभयो भने केही कुराहरूको नलेजहरू, ज्ञानहरू चाहिँ पाउन सक्नुहुन्छ। सो तपाईँहरूमा चाहिँ म ढिला नगरिकन आजको मेरो भिडियोको टपिक सँगसँगै आजको भिडियोको चाहिँ म तपाईँहरूमा चाहिँ सुरुवात गर्न चाहन्छु। रहेछ ट्रेन चाहिँ यो तपाईँको सामानहरू बोक्ने ट्रेन, क्रोएसियाको ट्रेन चाहिँ, क्रोएसियाको ट्रेन है साथीहरू कुदेको पुरै हिँडिरहेछ। यो चाहिँ एउटा बार हो जहाँ ट्रेनहरू कुदिरहेछ। ठाउँहरू चाहिँ सुनसानमय नै छ र यस्तो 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 छ ठाउँहरू चाहिँ। एउटा क्रोएसियाको तपाईँको सिटी। सुरुवात गर्नुभन्दा पहिले सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूले चाहिँ मेरो भिडियो यदि भिडियो हेर्दै हुनुहुन्छ भने, तपाईँ यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र सँगसँगै यदि तपाईँ चाहिँ पुरानै नै मेरो मेम्बर हुनुहुन्छ भने, युट्युबको मेम्बर हुनुहुन्छ भने तपाईँहरूले मेरो भिडियोलाई कमेन्ट, लाइक र सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो तपाईँहरूमा चाहिँ म सुरुवात गर्न चाहन्छु। र भिडियो सुरुवात गर्नुभन्दा पहिले म सम्पूर्ण साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यदि तपाईँ चाहिँ क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ अर्थात् युरोपका विभिन्न देशहरूमा चाहिँ आउँदै हुनुहुन्छ काम गर्नु भने चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अहिले त धेरैजसो मान्छेहरू चाहिँ युरोपको गन्तव्य अर्थात् युरोपबाट चाहिँ धेरै ठाउँ चाहिँ गन्तव्य गर्ने मान्छेहरू भेट्न सकिन्छ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू। र युरोपलाई गन्तव्य बनाएर विभिन्न देशहरू जाने गर्दछ, जस्तै एउटा यो पनि पर्छ क्रोएसिया, जहाँ चाहिँ क्रोएसिया चाहिँ गन्तव्य बनाएर चाहिँ तपाईँको विभिन्न मुलुकहरू चाहिँ जाने गर्दछ। र तपाईँ पनि आउँदै हुनुहुन्छ भने यदि सोच विचार राम्रो गरेर अर्थात् तपाईँले चाहिँ राम्रो बुझेर आउन सक्नुहुन्छ। र आज चाहिँ तपाईँहरूमा मैले फेब्रुअरी लगभग आज लगभग झन्डै भइसक्यो होला 5-7 तारिक। र आज 5-7 तारिकमा चाहिँ तपाईँहरूमा चाहिँ मैले आजको टपिक्समा चाहिँ मैले क्रोएसियाको होइन, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ क्रोएसियामा चाहिँ क्रोएसियाको गभर्मेन्ट अनुसार चाहिँ सेलरी कति हुन्छ क्रोएसियामा, र सँगसँगै क्रोएसियामा चाहिँ तपाईँको मेडिकल चेक कसरी गरिन्छ होइन, र क्रोएसियाको तपाईँको टिआरसी कार्डले चाहिँ कतिवटा देशहरू चाहिँ भ्रमण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ विशेष गरेर चाहिँ यो टपिक्समा चाहिँ भिडियो फेरि पनि गरेर चाहिँ मैले ल्याएको छु।
र यदि तपाईँ चाहिँ अब हैन नेपालमै हुनुहुन्छ अर्थात् विभिन्न देशबाट चाहिँ तपाईहरु यता आउँदै हुनुहुन्छ हैन भने चाहिँ विशेष गरेर चाहिँ आजको बारेमा यो भिडियोको मुख्य टपिक्समा चाहिँ म तपाईहरुमा चाहिँ बोल्न गइरहेको छु वास्तविक कुराहरू। र सँगसँगै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ क्रोएसियामा चाहिँ त्यो राम्रो पक्ष भइहाल्यो मैले सेलरीको कुरा गर्ने र सँगसँगै यहाँ चाहिँ मेडिकलको चेक हैन, र सँगसँगै यहाँ चाहिँ तपाईको नराम्रो पक्ष चाहिँ के छ भने आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि अलिकति बेरोजगारी भएको अवस्था चाहिँ सुन्नमा आएको, देख्नमा आएको छ। सो त्यसको बारेमा पनि थोरै कुराकानी गर्न चाहन्छु। र ढिला नगरिकन तपाईहरुमा चाहिँ म भिडियो सुरुवात गर्न चाहन्छु, किनकि आज म धेरै समयपछि उपस्थित भएको छु। पक्कै पनि भिडियो सुरुवात गर्न चाहन्छु साथीहरू। र हाल म क्रोएसियाबाट तपाईहरु माझ म उपस्थित भएको छु। तपाईले पक्कै पनि थाहा पाइसक्नु भएको छ म क्रोएसियाबाट भन्ने। र क्रोएसिया चाहिँ एउटा भन्नुपर्छ स्मल कन्ट्री अर्थात् सानो देश हो, एउटा सानो कन्ट्री हो जहाँको जनसङ्ख्या पनि कमै नै छ र सँगसँगै यहाँको हावापानी र यहाँको जनजीवनको अवस्था नर्मलै छ भन्नुपर्छ। र सुरुवात गर्छु म तपाईहरु माझ आजको भिडियोमा यहाँको गभर्मेन्ट अनुसार हैन, यहाँको गभर्मेन्ट अनुसार चाहिँ हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ कति सेलरी चाहिँ भनेर तोकेको छ त यहाँको गभर्मेन्टले भन्ने बारेमा चाहिँ म थोरै जानकारी गराउँदछु। र विशेष गरेर चाहिँ 2022-23 को 22-23मा चाहिँ तपाईहरुमा हैन तपाईहरुलाई चाहिँ यो क्रोएसियामा चाहिँ यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ विशेष गरेर 740 युरो थियो अरे हैन, थियो भनौँ, थियो भन्ने कुरामा आएको छ। म त्यतिखेर थिएन, त्यतिखेर चाहिँ 740 युरो थियो तपाईँको यहाँको बेसिक भनेको 740 युरो बेसिक थियो। र अलिकति 2024मा तपाईँको चाहिँ 840 पुग्यो, 840 युरो। र 2025मा चाहिँ 2025को जनवरी 1 देखि चाहिँ तपाईँको यहाँको गभर्मेन्टले चाहिँ यहाँको गभर्मेन्टको नयाँ अनुसार चाहिँ तपाईँको बेसिक सेलरी बढेर चाहिँ तपाईँको 940 युरो अर्थात् 940 युरो चाहिँ तपाईँको 940 युरो चाहिँ तपाईँको बढेर चाहिँ अहिले क्रोएसियामा पैसा पुगेको छ यहाँको गभर्मेन्ट अनुसार है। तर अब तपाईँको यो सेलरी के दिन्छ त भन्ने कुरामा पनि हुन्छ। अब यो चाहिँ गभर्मेन्टको नियम अनुसार हो र कम्पनी अनुसार पनि हुन्छ। कम्पनीहरू कतिपयले चाहिँ दिने गर्दछ, कतिपय साथी कतिपय कम्पनीहरूले चाहिँ अब के के काटेर दिने गर्दछ। र विशेष गरेर चाहिँ यहाँको गभर्मेन्टले चाहिँ तोकिसकेको छ 940 युरो चाहिँ तपाईँको यहाँको बेसिक सेलरी हो भन्ने कुराहरू चाहिँ। र तपाईँले पक्कै पनि त्यो सर्च गरेर पनि हेर्न सक्नुहुन्छ गुगलमा हो होइन भनेर, तपाईँलाई यदि विश्वास लागेन भने। र सँगसँगै तपाईँहरूमा चाहिँ सेलरीको कुरा गरिसकेपछि म मेडिकलको कुरा गर्न चाहन्छु। यदि तपाईँ चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ भने मेडिकल चाहिँ फेरि पनि क्रोएसियामा पनि गराइन्छ र गरिराखेको छ र प्रायः जसो धेरैभन्दा धेरै चाहिँ गराएको छ। र कतिपय सुन्नमा आएको छ मलाई, कुनै कुनै कम्पनीले चाहिँ नगराएको पनि जानकारीमा आएको छ। र प्रायः जसो तपाईँहरूमा चाहिँ मेडिकल चाहिँ गराइन्छ है क्रोएसियामा। र मेडिकल चाहिँ तपाईँको क्रोएसियामा के के चेक हुन्छ त मेडिकलमा भन्ने बारेमा चाहिँ विशेष गरेर चाहिँ म तपाईँहरूमा चाहिँ भन्न गइरहेको छु। र यदि तपाईँ पनि मेडिकलमा अलिकति केही समस्या तपाईँहरूको छ भने चाहिँ तपाईँहरूले पक्कै पनि यो कुराहरूमा ध्यान दिएर आउनुहोला। यदि यहाँ चाहिँ मेडिकल चेकको लागि चाहिँ फर्स्ट अफ अल तपाईँको ब्लड चेक हुन्छ र ब्लडमा भएको अब ब्लड सम्बन्धी केही रोगहरू छ भने अलिकति सावधानी अपनाउनु होला। र सँगसँगै यदि ब्लड चेक हुन्छ, सँगसँगै तपाईँको पिसाब चेक हुन्छ र सँगसँगै तपाईँको चाहिँ कानको चेक हुन्छ र सँगसँगै तपाईँको आँखाको पनि मजाले चेक हुन्छ, कलर भिजन जस्तो मजाले चेक गराइन्छ र यो चाहिँ वास्तविक कुरा हो। र सँगसँगै तपाईँको चाहिँ हेल्थ हैन, शरीरको चाहिँ इसिजी गरिन्छ हैन। यसरी चाहिँ तपाईँको चाहिँ शरीरको विभिन्न कुराहरू चाहिँ चेक गर्छ। जस्तै अब तपाईँको प्रेसर पनि चेक गर्छ, लो छ कि हाई छ हैन। र तपाईँलाई अब ठुल्ठुलो खतरनाक रोग लागेको छ भने त अलिकति मुस्किलै हुन्छ। र प्रायः जसो सामान्य रोगहरू, सामान्य कुराहरू सामान्य भनौँ न, सामान्य रुगाखर्की ज्वरो यताउता सामान्य कुराहरूमा चाहिँ खासै डराउनु पर्ने छैन। र विशेष गरेर चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मेडिकल प्रायः जसो 100मा 99% चाहिँ लगभग लगभग नै ठिक नै भएको देखिन्छ, ठिक नै भएको देखिरहेको छु म चाहिँ होइन, राम्रै भएको भन्ने कुराहरू सुनिरहेको छु। लगभग 1% पिपल्सहरूको चाहिँ अलिकति केही केही कमीहरू होइन भएको भएर फेल भएको भन्ने कुराहरू सुनिन्छ, देखिन्छ र प्रायः जसो पास भएकै देखिन्छ। यसरी चाहिँ मेडिकल तपाईँको क्रोएसियामा यस्ता यस्ता कुराहरू चाहिँ चेक गर्ने गर्दछ है साथीहरू। त्यही भन्न चाहन्छु। र यदि तपाईँहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद होइन, तपाईँहरूले पनि पक्कै पनि यो युरोपको विभिन्न देशहरूको गन्तव्य गर्दै हुनुहुन्छ। यदि गर्ने सोचमा बनाइराख्नु भएको छ भने चाहिँ यो समय अर्थात् अबको दिनहरूमा तपाईँहरूले चाहिँ अलिकति ध्यानपूर्वक तरिकाले ध्यानपूर्वक सोचेर चाहिँ यात्रा गर्न चाहनु सक्नुहुन्छ। र तपाईँहरूले किनकि अहिलेको अवस्था भनेको तपाईँको धेरैभन्दा धेरै चाहिँ भन्नुपर्छ नेपालमा चाहिँ धेरैभन्दा धेरै चाहिँ मेन पावरहरू छ, एजेन्सीहरू धेरैभन्दा धेरै चाहिँ तपाईँको देख्न सकिन्छ र धेरैभन्दा धेरैलाई चाहिँ फसाइराखेको होइन, सँगसँगै धेरैभन्दा धेरै चाहिँ इन्भेस्ट गर्नु परेको, लगानी गरेर चाहिँ आउनु परेको र भने अनुसारको चाहिँ तपाईँको क्रोएसिया अर्थात् जुनै पनि देशमा चाहिँ युरोपको विभिन्न देशमा चाहिँ कमाइ नभएको सुन्नमा आएको छ। र तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने एकदमै बुझेर जानेर एप्लाई गर्न सक्नुहुन्छ होइन। र सँगसँगै त्यही भन्न चाहन्छु, अहिलेको अवस्थामा चाहिँ अलिकति तपाईँहरूले सोच विचार गरेर आउनुहोला आउँदै हुनुहुन्छ भने। र सँगसँगै मैले तेस्रो कुरा चाहिँ तपाईँलाई यहाँको टिआरसीको बारेमा कुरा गर्न गइरहेको थिएँ। यहाँको टिआरसी कार्ड भनेको अब टेम्पोरेरी कार्ड होइन, तपाईँको यहाँको टिआरसी कार्डले चाहिँ कतिवटा देश चाहिँ भ्रमण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। तपाईँको यहाँको टिआरसी चाहिँ आएर चाहिँ तपाईँको कम्पनी एजेन्सीले चाहिँ तपाईँको आएको कतिपयले छिट्टै बनाइन्छ, कतिपयले ढिलै बनाइन्छ। यदि पुलिस स्टेसन गइसकेपछि चाहिँ तपाईँको 1 मन्थ अर्थात् 2 मन्थसम्ममा चाहिँ तपाईँको टिआरसी कार्ड मजाले चाहिँ यहाँ चाहिँ बनाइदिने गर्दछ। त्यो चाहिँ तपाईँको टिआरसी कार्ड कतिको बन्छ भन्दा चाहिँ तपाईँको लगभग अब वर्क पर्मिट निस्केदेखिको तपाईँको लगभग 1 इयर्सको भनौँ न, 1 इयर्सको चाहिँ तपाईँको चाहिँ टिआरसी कार्ड बन्ने गर्दछ। र सँगसँगै यहाँको टिआरसी कार्ड पाइसक्नुभयो भने चाहिँ तपाईँले युरोपको 27देखि लिएर 28-29वटा देश चाहिँ तपाईँले मजाले चाहिँ भ्रमण गर्न सक्नुहुन्छ। जस्तै विभिन्न देशहरू रहेको छ त्यस युरोपभित्र, जस्तै स्विजरल्यान्ड भयो, या फ्रान्स, जर्मनी, पोर्चुगल, इटली र विभिन्न माल्टा, यस्ता विभिन्न देशहरू चाहिँ तपाईँले चाहिँ भिजिटको लागि चाहिँ भिजिट गर्न सक्नुहुन्छ र विभिन्न देशहरू चाहिँ घुम्न सक्नुहुन्छ। यो टिआरसी कार्डको फाइदाहरू चाहिँ यस्ता पनि छन् है साथीहरू भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै होला सायद। अहिले त एकदमै अब भन्नुपर्छ जाडो पनि कम कम भइसकेको अवस्था छ साथीहरू। र म पनि तपाईँहरूमाझ चाहिँ सधैँ पनि नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुने गर्दथेँ। सो आज भोलि चाहिँ लगभग केही महिना अगाडिदेखि चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो ल्याएर उपस्थित हुने सकेको थिएन र आज चाहिँ समयलाई प्रतीक्षा अर्थात् समयलाई चाहिँ मिलाएर मैले तपाईँहरूमाझ चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियो हेरेर साथ दिनुहोला र माया गरिदिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ सेयर, लाइक, कमेन्ट पनि गरिदिनु हुन्छ भन्ने एकदमै धेरै आशा छ भन्दै आजको भिडियोबाट म छुट्छौँ। म तपाईँको यदि नयाँ नयाँ कुराहरूको जिज्ञासा र तपाईँको मनमा लागेको जिज्ञासा र तपाईँको मनमा लागेको कुराहरू यदि छ भने तपाईँले पक्कै पनि मेरो कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको छुट्यौँ। Bye bye.